व्यक्ति विशेष आक्षेप गर्दिन। उहाँले चाहिँ म जिन्दाबाद सबै मुर्दाबाद भन्नुहुन्छ, त्यो मेयर साहबको गरेको
मेयर हर्क साम्पाङले आफैलाई चाहिँ जिन्दाबाद अरू सबै मुर्दाबाद भनेर भन्नुहुन्छ भन्नुभयो, त्यस्तो चाहिँ भन्नुभएको जस्तो लाग्दैन मलाई चाहिँ। त्यो गुणकारी हो गुणकारी हो भन्दा भन्दै पनि म गुणी हो गुणी हो भनेर कसैलाई देखाउनुको लागि र मैले सोच्नुको लागि मेरो टाउकैमा मलाई कसैले टेक्दैछ भने चाहिँ त्यो चाहिँ सहनुहुन्न भन्ने पनि भन्ने हो क्या उहाँ चाहिँ भन्ने खालको हो। त्यसैले त्यो चाहिँ टिट फर ट्याटको हिसाबमा कहिलेकाहीँ भन्नुभयो होला, उहाँको इन्टेन्सन भित्र व्यावहारिक रूपमा केही पनि छैन। र तपाईँ हाम्रो मान्छे त्यहाँ पुग्नु भएको छ, हामीलाई एकदमै प्राउड फिल छ होइन। मन्त्री पदमा बस्नुभयो, एकदमै राम्रो गर्नुभयो, आफ्नो कार्यकाल अहिले पनि राम्रो भइरहेको छ होइन। अभियानहरूमा जसले चाहिँ श्रम संस्कृतिको विकास गर्यो ती अभियानहरूमा तपाईँहरूले पनि त सहभागी हुँदाखेरि त खेर जाँदैन थियो होला त होइन। के अरे 42 किलोमिटरबाट टाढाबाट पानी ल्याएँ भनेर भन्छ, तर पानीको मूल्य चाहिँ किन वृद्धि गरेको?
र हर्क साम्पाङलाई चाहिँ नै अन्धभक्त भएर सपोर्ट गर्ने पनि त्यो पनि ठिक होइन भन्ने खालको कुरा गर्नुभएको छ त्यहाँनिर। अब यो चाहिँ भनाइ चाहिँ उहाँको कस्तो लाग्यो तपाईँलाई?
अब यस्तो छ, उहाँलाई ट्र्याप पार्नु हुँदैन, के अरे बाधा अवरोधहरू ल्याउनु हुँदैन। उहाँ चाहिँ अभिभावक त्यतिको नेतृत्व तहमा पुगेको, पर्यटन त्यत्रो दुई तिनवटा के अरे मन्त्रालयको मन्त्री हुनुभएको हो, आश लाग्छ नि त होइन। अनि त्यसरी नभनिदिनु भएको भए। अनि उहाँको अर्को पनि अभिव्यक्ति के थियो भन्दाखेरि
अब धरान धेरै कुराले चाहिँ चर्चा हुन्छ, जो त्यो चर्चा हुने मेन बिन्दु पोइन्ट भनेको नै हर्क साम्पाङ हुन्छ होइन? पछिल्लो समय हाम्रो माननीय सुदन किराँतीद्वारा पनि एउटा इन्टरभ्यूमा अन्तर्वार्ता भन्नुभएको रहेछ, त्यो भर्खरकै अन्तर्वार्ता होइन, त्यो अन्तर्वार्ता एकचोटि तपाईँलाई म सरसर्ती सुनाउँछु होइन।
भर्खरकै इन्टरभ्यू ए
मेयर साहबको कमजोरी नै यही नै हो, कमजोरी नै यही नै हो। अभागी पितृको मुखै बैरी भन्छ नि, म पनि पितृ जस्तो छु, तर म व्यक्ति विशेष आक्षेप गर्दिनँ। उहाँले चाहिँ म जिन्दाबाद सबै मुर्दाबाद भन्नुहुन्छ, त्यो मेयर साहबको गरेको पञ्चायत कालमा चाहिँ पञ्चायतका ती रापंसको सदस्य, राष्ट्रिय पञ्चायतका सदस्यहरूले चाहिँ चुनावमा भोट माग्न जाँदाखेरि सम्म ठाउँ देख्ने बित्तिकै एउटा आँखा यस्तो भएर यहाँ त एयरपोर्ट हुने रहेछ भनेर सर्वे गर्थ्यो अरे, र त्यसपछि कहिले फर्केर नजाने। धरानमा अहिले तपाईँको चाहिँ एयरपोर्ट हचुवामा बनाएर देशलाई ऋण बोकाउनु छैन। उहाँलाई मेरो तर्फबाट हेर्दाखेरि चाहिँ उहाँले गरेको राम्रा र ठुला पनि काम छ, अभूतपूर्व काम पनि छ, त्यसप्रतिको मेरो सम्मान छ। र उहाँ जसरी आफू मात्रै जिन्दाबाद जम्मै मुर्दाबाद भन्ने उहाँको जुन तरिका छ त्यसलाई उहाँले सच्याउनुपर्छ भन्ने यो पितृभूमिबाट म यो पितृहरू बस्ने भूमिबाट यो सुझाव पनि म गर्न चाहन्छु। अहिले जस्तो तपाईँको उहाँको विरुद्धमा विरोध मात्रै गर्ने एउटा शक्ति पनि छ, अन्धभक्त मात्रै एउटा शक्ति छ। यो दुईटै कुरा चाहिँ विज्ञान होइन। उहाँले गरेको राम्रो कामलाई सम्मान र स्थापित गर्ने, उहाँको कमजोरी पक्षलाई सुधार्ने नै हामीले सुझाव गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर जहाँसम्म छ मन्त्रालयमा बसेर सबभन्दा बढी न्याय चाहिँ मैले धरानलाई गरेको छु,
बजेट छुट्याउनु भएको हो।
तर उहाँले बजेट छुट्याए र पनि मैले रातो किताबमा आइसकेर पनि सुदन पनि गफाडी नै रहेछ भनेर फेसबुकमा लेख्नु भ्याउनु भयो। हुन त श्रमदानले व्यस्त भएर उहाँले अध्ययन गर्नु पाउनु भएन होला, तर मेरो उहाँप्रति व्यक्तिगत रूपमा कुनै आग्रह छैन। र उहाँले तपाईँको चाहिँ गर्नुभएको राम्रा काममाथि मेरो सम्मान छ, प्रति सम्मान छ, नराम्रो कुरा उहाँले सच्याउनु पर्छ।
चाहेको हो भने धरानमा एयरपोर्ट सम्भव थियो के? त्यो त्यति बेला तपाईँले चाहेको खण्डमा हुने सम्भावना थियो त?
सम्भावना थियो, थियो, तर चाहेर मात्रै हुँदैन।
चाहेको खण्डमा किन
यहाँ नेपालको विकास नेपाली चाहेर भयो, जनताको आवश्यकता र राष्ट्रको प्राथमिकतामा विकास नपर्दाखेरि आज जनताले ऋणै ऋण बोकेर सबै जनता विदेश जानु पर्यो। यो चाहिँ नेताहरूको अदूरदर्शी काम। आरोप लागिसकेपछि सम्बन्धित मन्त्रीलाई नै गएर छानबिन गरी पाउन्। यदि मैले यो लागेको आरोप चाहिँ पुष्टि हुन्छ भने नेपालको कानुन।
पूर्व मन्त्री माननीय सुदन किराँतीसँग तपाईँको हेमखेम पनि होइन,
अच्छा
विगतमा हामीले देखेका पनि छौँ। भन्नुको मतलब चाहिँ उहाँसँग तपाईँ नजिक पनि हुनुहुन्छ होइन।
एकदम।
उहाँको यो भनाइलाई कसरी लिनुभयो सरस्वती?
अब
सुरुमा उहाँले भन्नुभएको छ, के भन्नुभएको छ भनेदेखि आफू चाहिँ जिन्दाबाद र अरू सबै मुर्दाबाद भनेर भन्ने उहाँको त्यो चलन, त्यो उहाँको त्यो मन मस्तिष्क चाहिँ ठिक छैन, सच्चिनुपर्छ भन्ने खालको कुरा छ सुरुमा।
हजुर। हजुर। अनि होइन, यस्तो हो, उहाँले सुदन किराँती सँग मेरो व्यक्तिगत रूपमा पनि राम्रो चिनजान छ होइन, र असाध्यै राम्रो लाग्छ मलाई उहाँ होइन।
छ।
के अरे त्यतिको अहिलेको जस्तो यो राजनीति उमा होइन, त्यति बेलादेखिको विद्यार्थी कालदेखि सङ्घर्ष गर्दै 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 भूमिगत लाइफहरू होइन, जीवनहरू बिताउँदै बिताउँदै सबै कुराहरू बुझेर चाहिँ त्यो ठाउँमा पुग्नु भएको हो नि त होइन। ती सबै कुराको लागि अनि उहाँ चाहिँ अब मन्त्री पनि भइसक्नुभयो, त्यसको लागि त म त एकदम सम्मान गर्छु, स्यालुटै छ होइन। अब र उहाँले धरानलाई हामीलाई व्यक्तिगत रूपमा यसरी कफी भेट गर्दाखेरि नि, जति बेला उहाँको मन्त्री कार्यकाल थियो होइन, अनि कफी भेट गर्दाखेरि पनि उहाँले भन्नुहुन्थ्यो, पर्यटनको क्षेत्रबाट सबैभन्दा बढी मैले चाहिँ धरानलाई नै फोकस गरेको छु, केन्द्रित छु म भनेर चाहिँ भन्नुभएकै हो होइन।
हजुर।
मैले पनि यो कुरा चाहिँ छातीमा हात राखेर उहाँले हामीसँग कफी गफ गर्दाखेरि चाहिँ भन्नुभएकै हो, किनभनेदेखि हामी धरानको नागरिक हो, त्यसैले हामीसँग सेयरिङ गर्दाखेरि उहाँले भन्नुभएकै हो र सक्दो प्रयास गर्नु पनि भएको हो होइन। उहाँले अहिले यो भिडियोमा पनि भन्नुभएको रहेछ होइन। अब कोसिस गर्दा गर्दै पनि एयरपोर्टको कुरामा चाहिँ मलाई पनि चाहना थियो धरानमा एयरपोर्ट बनाउने, तर त्यहाँको भौगोलिक हिसाब र हरेक हिसाबले सम्भावना थिएन भन्ने खालको चाहिँ उहाँको कुरा थियो होइन। अब ती कुराको बारेमा सबैजनाले भनिसक्नु भएको छ, गरिसक्नु भएको छ। अनि उहाँले कोसिस गर्दा गर्दै त्यो पर्यटन मन्त्रीबाट पनि उहाँ बाहिर आउनुभयो होइन, निस्किनुभयो। अब सक्नु भएन भनौँ कि सम्भावना थिएन भनौँ कि होइन, अब त्यो चाहिँ उहाँहरूले जान्नुहुन्छ। र मेयर हर्क साम्पाङले आफैलाई चाहिँ जिन्दाबाद अरू सबै मुर्दाबाद भनेर भन्नुहुन्छ भन्नुभयो, त्यस्तो चाहिँ भन्नुभएको जस्तो लाग्दैन मलाई चाहिँ त्यो होइन। मेयर हर्क साम्पाङले चाहिँ त्यस्तो भनेको चाहिँ मैले सुनेको छैन। कहिलेकाहीँ उहाँ अलिकति रेला ठट्टा गर्ने टाइपको हुनुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि यो कस्तो हुन्छ भने राई लिम्बूको छोराछोरी चाहिँ नि अलिकति त्यो रेला ठट्टा गर्ने नै हुन्छ।
ख्याल ख्यालमै 4 इन्ची भन्ने कुराहरू पनि छ नि त होइन।
जस्तै हाम्रा सिनेमाहरू अहिले म्याक्सिमम् हाम्रो स्टोरीमा सिनेमाहरू बनिरहेका छन् होइन।
हो
हामी बोलीचालीको आधारमा जस्तै तेह्रथुमको स्टोरीलाई लिनु पर्यो, लिम्बू कम्युनिटीको स्टोरीलाई लिनु पर्यो भनेदेखि त त्यहाँ कस्ता खालका चाहिँ बोलीचाली होइन बोलिन्छ, त्यसको हाउभाउ कस्तो छ भन्ने कुरालाई चाहिँ राख्नु पर्यो नि त होइन।
हो, टिपिकलका कुरा।
अनि अब त्यस्तो जे जे जस्तो चालचलन छ त्यहाँ त्यस्तै नै स्क्रिप्ट बनाउनु पर्छ क्या हो। त्यो भएकोले गर्दाखेरि अब एउटा छ लवज होइन, लिम्बूको एउटा छ लवज, अनि अर्को चाहिँ ब्राह्मणको चाहिँ त्यहाँ सिनेमामा गऱ्यो भने त होइन, ल मिना सिंहलाई मैले मानौ कुनै रोल निर्वाह गर्नु पर्यो सिनेमामा होइन, मेरो अनुहार चाहिँ लिम्बुनी होइन, मेरो सबै बडी स्ट्रक्चर लिम्बुनी, म सबै लिम्बुनी, अनि चाहिँ एउटा चाहिँ ब्राह्मण महिलाको होइन अन्य कम्युनिटीको क्यारेक्टर गर्दा सुहाउँछ त?
क्यारेक्टर
सुहाएन नि होइन।
त्यो त सुहाएन।
हो, त्यो भएकोले गर्दाखेरि हाम्रो चाहिँ के छ भन्दाखेरि त्यो बोलीचालीको आधारमा पनि त्यस्तै त्यस्तै बोलिने, रेला गर्ने बढी होइन, रेला ठट्टा गर्ने। अब अझै भिनाजु फुपाजुहरू पर्यो भने त साली भेना होइन, यस्तोहरूमा त झन् अत्यधिक रेला ठट्टा चल्छ क्या। अनि हो त्यो भएर कहिले काहीँ त्यस्तो त्यही के अरे त्यही उमा हुर्किनु भएको हो नि त मेयर हर्क साम्पाङ पनि होइन। त्यो भएर कहिले काहीँ रेला ठट्टामा भन्नुभयो होला म मात्रै जिन्दाबाद अरू मुर्दाबाद भनेर, तर उहाँको भित्रैबाट चाहिँ त्यो इन्टेन्सन छैन, यो चाहिँ ग्यारेन्टीका साथ।
होइन, व्यवहारमै उहाँको भनाइको तात्पर्य भन्न खोज्नुभएको व्यवहारमै उहाँको त्यस्तो खालको चाहिँ छ भन्ने खालको कुरा छ नि उहाँ।
होइन, छैन छैन छैन। उहाँ त वास्तवमा उहाँसँग नजिक काम गरेर सधैँ हामी जस्तो सहकर्मीको रूपमा होइन सहकार्य गरेर हिँड्ने मान्छेले त मात्रै थाहा हुन्छ क्या त्यस्तो कुराहरू चाहिँ, उहाँ कति लोयल हुनुहुन्छ होइन भन्ने कुरा चाहिँ जति त्यो बाहिर देखिनुहुन्छ नि त्यस्तो हुनुहुन्न। त्यो चाहिँ कसको लागि हो भनेको जस्तालाई त्यस्तो चाहिँ बानी छ क्या उहाँको, फेरि टिट फर ट्याट भन्ने होइन, उसले चाहिँ मलाई यसरी भनिरहन्छ होइन, गरिरहन्छ भने मैले चाहिँ किन सहने त होइन, सहनुपर्छ भन्ने नै छ उहाँलाई होइन। सबै कुरा सहनुपर्छ, मान्नुपर्छ, लोयल हुनुपर्छ होइन, रिस कम राख्नुपर्छ, अनि रिसाउनु अवगुण हो होइन, खुसी रहनु हाँसिरहनु भनेको चाहिँ गुण हो भनेर भनिराख्नुहुन्छ उहाँले। तर म चाहिँ गुणकारी हो गुणकारी हो भन्दा भन्दै पनि म गुणी हो गुणी हो भनेर कसैलाई देखाउनुको लागि र मैले सोच्नुको लागि मेरो टाउकैमा मलाई कसैले टेक्दैछ भने चाहिँ त्यो चाहिँ सहनु हुन्न भन्ने पनि भन्ने हो क्या उहाँ चाहिँ, होइन। त्यतिसम्मको सहनशीलता चाहिँ हुनु भएन भन्ने खालको हो। त्यसैले त्यो चाहिँ टिट फर ट्याटको हिसाबमा कहिलेकाहीँ भन्नुभयो होला, उहाँको इन्टेन्सन भित्र व्यावहारिक रूपमा केही पनि छैन। अब के अरे माननीय ज्यूले चाहिँ अब त्यो कुरालाई त्यसरी नसम्झिदिनु होला। हजुर जतिको व्यक्तित्वले होइन एकदमै ठुलो सङ्घर्ष गरेर तपाईँ हाम्रो मान्छे त्यहाँ पुग्नु भएको छ, हामीलाई एकदमै प्राउड फिल छ होइन। मन्त्री पदमा बस्नुभयो, एकदमै राम्रो गर्नुभयो, आफ्नो कार्यकाल अहिले पनि राम्रो भइरहेको छ होइन। म त एकदमै निगासिलो लाग्छ, म त साह्रै नै एकदमै राम्रै लाग्ने व्यक्तित्वमा पर्नुहुन्छ उहाँ, कहिल्यै पनि म नराम्रो सोच्ने पक्षमा पनि छैन। र उहाँले एउटा मात्रै कुरा के राम्रो भन्नुभएको छ इन्टरभ्यूमा भन्दाखेरि सबै कुराहरू राम्रो गर्नुपर्छ, राम्रो कामको लागि सम्मान भन्नुभएको छ होइन। साँच्चै राम्रो कामलाई यसरी नै तारिफ गर्नुपर्छ क्या, मान्छेले प्रशंसा गर्नु पर्यो, राम्रो कामको खुलेर तारिफ गर्नु पर्यो, ऊर्जा दिनु पर्यो होइन, माया दिनु पर्यो, राम्रो काम गर्ने मान्छेलाई संरक्षण दिनु पर्यो। अब तपाईँ त एउटा अभिभावक जस्तो पनि हो। एकपल्ट मेयर हर्क साम्पाङले भन्नुभएको थियो, हामीले किन यति धेरै स्ट्याटस लेख्नुहुन्छ के अरे सुदन किराँतीको बारेमा भनेर भन्दाखेरि ए घुर्क्याउने भनेको आफन्तलाई त हो नि भनेर भन्नुभएको थियो होइन। त्यसैले तपाईँलाई चाहिँ माननीय ज्यूलाई चाहिँ उहाँले आफ्नो सम्झेर घुर्क्याउनु भएको पनि हो है। हामीले बुझ्दाखेरि चाहिँ आफ्नो सम्झेर आफ्नो मान्छेलाई घुर्क्याउनु पनि पर्छ नि भनेर हाँस्नु भएको थियो क्या हामीसँग कुरा हुँदाखेरि।
हजुर हजुर,
उहाँले चाहिँ हजुरलाई एकदम अभिभावकै सम्झिनु भएको छ, राम्रो सम्झिनु भएको छ र हजुरले भन्नुभएको छ सच्चिनुपर्छ भन्नुभएको छ, एकदम राम्रो लाग्यो। उहाँलाई धेरैजनाले भनिराखेका छन् मेयर हर्क साम्पाङलाई चाहिँ केही उहाँ पनि भगवान् होइन, कमी कमजोरी नभएका होइनन्, धेर थोर कमी कमजोरी पनि छन् होइन। ती कमी मान्छेमा हुन्छ, हरेक मान्छेमा एउटा पनि छैन कि यो धरतीमा कसैले एकजना मान्छे कमजोरी बिनाकोले भन्यो भने त्यो एउटा पनि छैन होइन।
मान्छे हो, हुन्छ।
त्यसैले कमी कमजोरी मान्छेमा हुन्छ र उहाँको कमी कमजोरीलाई सच्याउनु पर्छ भनेर दिनुभएको सुझावप्रति चाहिँ मेरो पनि हार्दिक सम्मान छ होइन। उहाँलाई सच्याउनु पर्छ। तर यहाँ त अहिले के छ भन्दाखेरि चाहिँ हाम्रा चाहिँ राजनीतिक दलहरू, पार्टीहरू, विभिन्न व्यक्तिहरूले चाहिँ मेयर हर्क साम्पाङलाई अत्यन्तै चौतर्फी घेरामा राख्ने अनि यता गर्नु उता गर्नु ट्र्यापमा पारेर चाहिँ उहाँहरूले चाहिँ सक्ने चाहिँ प्लानिङ बनाइरहेको जस्तो चाहिँ हामी धराने जनतालाई चाहिँ आभास भइरहेको छ कि होइन। त्यसो भने त सक्ने योजना नभएको भएदेखि त एउटा सिद्धिन्छ, अर्को प्लानिङ गरेर किन ल्याउनु पर्यो होइन, अर्को सकिन्छ अर्को। उहाँले चलाएका यी अभियानहरूमा होइन, अभियानहरूमा जसले चाहिँ श्रम संस्कृतिको विकास गर्यो ती अभियानहरूमा तपाईँहरूले पनि त सहभागी हुँदाखेरि त खेर जाँदैन थियो होला त होइन। नेताहरूले चाहिँ खेर सहयोग गर्दाखेरि हुँदैन। अनि मेयर हर्क साम्पाङको मात्रै हो त अहिले सारा धरानमा बनिएका यी चाहिँ नयाँ नयाँ संरचनाहरू, यी पार्कहरू कन्टिन्यू रूपमा पार्कहरू बनाएका छन्, खानेपानीको ट्याङ्कीहरू चौतर्फी रूपमा खानेपानीको ट्याङ्कीहरू बनिसकेछ। ती खानेपानी ट्याङ्कीबाट चाहिँ कति कति जनताहरू लाभान्वित भए भन्ने कुरा पनि छ। अनि मान्छेले चाहिँ त्यो अर्को थाप्नको लागि ए अनि तैँले पानी त ल्याएँ भन्छस् त, अनि के अरे 42 किलोमिटरबाट टाढाबाट पानी ल्याएँ भनेर भन्छ, तर पानीको मूल्य चाहिँ किन वृद्धि गरेको भनेर त्यस्तो खालको चाहिँ मूर्ख तरिकाको चाहिँ उहाँहरूले आफ्नो चाहिँ ऊ राख्नुहुन्छ क्या, भर्सन राख्नुहुन्छ होइन। अनि कोकाबाट चाहिँ त्यति टाढाबाट ल्याएको पानीले कतिवटा वडालाई पुगिरहेको छ, त्यहाँबाट पानी ल्याएको चाहिँ कहाँनिर चाहिँ के अरे खानेपानी ट्याङ्की निर्माण गरेको छ, त्यहाँबाट कति जनतालाई पुग्छ। अनि सर्दु खर्दु निशानेको खानेपानी ट्याङ्कीले कति जनतालाई चाहिँ लाभान्वित छन् होइन। अनि भालु खोलामा बनाएको त्यो धन्यवाद ट्याङ्कीबाट चाहिँ कति लाभान्वित छन् भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ सूक्ष्म तरिकाले पनि अवलोकन गर्नु पर्दैन, बुझ्नु पर्दैन हो। त्यस्ता कुराहरू धेरै छन्। अनि यसरी चाहिँ विकासका लागि राम्रो काम गरिरहेको के अरे नेतालाई चाहिँ तपाईँहरूले साथ दिनुको सट्टा खालि ट्र्यापमा पार्ने अनि उसलाई यसो भनेर निकाल्ने कि उसो भनेर निकाल्ने भनेर सक्ने एउटा दुष्प्रयास गरिरहनुहुन्छ होइन। त्यो त हामीले पनि बुझेका छौँ र संसारभरिका आम पब्लिकले पनि मूल्याङ्कन गरिसक्नु भएको छ होइन। चौतर्फी ट्र्याप पार्ने अनि जहिले तहिले यसलाई चाहिँ अप्ठ्यारो पार्ने यो स्वतन्त्रको चाहिँ प्रतिनिधि हो भनेर अप्ठ्यारो पार्ने मात्रै छ क्या।
जस्तो ट्र्यापमा भन्दै गर्दाखेरि उहाँले पनि त्यो कुरा गर्नुभएको छ, हर्क साम्पाङलाई चाहिँ चौतर्फी घेराबन्दी गर्ने पनि त्यो पनि ठिक होइन, होइन? र हर्क साम्पाङलाई चाहिँ नै अन्धभक्त भएर सपोर्ट गर्ने पनि त्यो पनि ठिक होइन भन्ने खालको कुरा गर्नुभएको छ त्यहाँनिर। अब यो चाहिँ भनाइ चाहिँ उहाँको कस्तो लाग्यो तपाईँलाई?
अब यस्तो छ, उहाँलाई ट्र्याप पार्नु हुँदैन, के अरे बाधा अवरोधहरू ल्याउनु हुँदैन काम गर्नेलाई भन्ने कुरा एकदम राम्रो छ। र उहाँको अन्धभक्त भएर लाग्ने भन्ने कुरा पनि अब उहाँलाई भगवानै पनि सम्झिनु हुँदैन भन्ने कुरा पनि राम्रो नै हो होइन। तर उहाँको अन्धभक्त छैनन्, उहाँको सपोर्टरहरू मात्रै छन्। उहाँको कामलाई चाहिँ मन परेर होइन। अब श्रमदान भनेको नराम्रो हो त, त्यो श्रमदानबाट कतिको रिजल्ट आइरहेछ भन्ने अहिलेको जनताले बुझेको छैन, लाटाकै छैन होइन। यतिको काम गर्दा चाहिँ यस्तो हुँदो रहेछ, यसरी सबैजनाले चाहिँ मिलेर चाहिँ श्रम विभाजन गरेर श्रमदान गर्दाखेरि चाहिँ धेरै राम्रो राम्रो के अरे रिजल्ट आउँदो रहेछ। यसरी पो रहेछ देश निर्माण गर्ने त होइन, विकास गर्ने त यसरी पो रहेछ भन्ने बुझेर सघाएको हो नि त। अनि काम मान्छेले चाहिँ एकदमै डेडिकेटेड भएर चाहिँ त्यो अभियानहरूलाई राम्रो लागेर सघाइराख्दा अन्धभक्त भएको भन्न मिल्दैन क्या। उसले चाहिँ बुझेर के अरे मनदेखि बुझेर राम्रो लागेर सघाएको हो, त्यसलाई अन्धभक्त भन्न मिल्दैन। त्यसैले उहाँको अन्धभक्त पनि छैन क्या, उहाँको सपोर्टर मात्रै छ।
भनेपछि जसरी उहाँलाई बुझेर सपोर्ट गरिराखेका छन् उहाँहरूलाई अन्धभक्त भन्न चाहिँ मिलेन, होइन?
मिल्दैन, मिल्दैन। उहाँलाई काम सघाउनेले चाहिँ
उहाँको कामलाई, उहाँको भिजनलाई पहिचान गरेरै उहाँलाई सपोर्ट गरिराखेका छन्।
पहिचान गरेर सम्मान गरेर उहाँको भिजनलाई, कामलाई, मेहनतलाई चाहिँ सम्मान गरेर सघाएको कुरालाई अन्धभक्त भन्न मिल्दैन।
अब उहाँले भन्नुभयो धरानलाई म मन्त्री हुँदा सबैभन्दा बढी हेरेको छु, होइन?
हजुर। हजुर।
भनेको चाहिँ हामी यो श्रम संस्कृति पार्कको सागुरीगढी जाने पदमार्ग उहाँले नै दुईचोटि बजेट विनियोजन गर्नुभएको छ, हामीले देखिरहेको छौँ।
हो। बजेट पनि दिनुभयो। हो हो।
त्यसलाई एकदमै स्यालुट गर्नुपर्छ उहाँको कामलाई, होइन?
एकदमै एकदमै।
तर त्यसरी मैले गरिराख्दाखेरि पनि मेयर साहबले चाहिँ स्ट्याटस मार्फत चाहिँ कामै लाग्दैन सुदन किराँती भन्ने खालको कुरा गर्नुभयो उहाँले। श्रमदानमा हिँडेर सायद होला अध्ययन गर्न पाउनु भएन कि क्या हो भन्ने खालको कुरा पनि आयो नि त।
अब अभिभावकले यतिको भन्न पाउनुहुन्छ। मेयर हर्क साम्पाङले माननीय सुदन किराँतीज्यूलाई चाहिँ अभिभावक सम्झिनुहुन्छ हाम्रो अगाडि चाहिँ, र मनदेखि नै उहाँले अभिभावक नै सम्झिनु भएको छ। उहाँलाई हामीले पनि कहिलेकाहीँ यसो भन्दाखेरि घुर्क्यो भनेको आफ्नो मान्छेलाई त हो नि भनेर भन्नुभएको छ। हजुरले पनि अन्यथा नलिदिनु होला होइन। उहाँले सबै कुरा बुझिसक्नु भएको छ। उहाँ चाहिँ के अरे एकदमै आफ्नै पैदल गरेर होइन, आफ्नै खुट्टाले त गाडी साडी नचलाई होइन, यस्ता ट्रान्सपोर्टेसन बिना आफै चाहिँ सबैतिर धरानमा चाहिँ भिजिट गर्ने भएकोले गर्दाखेरि देख्नुहुन्छ होइन, देख्नुभएको छ। कति गरेको हो, गर्नुभएको छ त्यो कुरा। सागरी पदमार्गमा दुई दुईपल्टसम्म बजेट ल्याइदिनु भयो, अनि नपुगेका कुराहरूमा धराने जनताले श्रमदान गरे होइन, त्यो कुरा पनि हाम्रो आँखा अगाडि छ। अब यही त्यही सागरी पदमार्ग जाने बाटोकै अगाडि हामी बसिरहेका छौँ, अनि त्यो पनि राम्रो भयो। त्यसको लागि एकदम सम्मान गर्नुभएको छ। र एउटा उहाँलाई चित्त नबुझेको कुरा, चित्त दुखेको कुरा चाहिँ त्यही एयरपोर्टको कुरा हो होइन। एयरपोर्टको लागि चाहिँ त्यत्रो पर्यटन मन्त्री हुँदाखेरि पहल गरिदिनु भएको भएदेखि हुन्थ्यो भन्ने उहाँको एउटा इच्छा हो, भित्र इच्छा हो होइन। त्यति बेला चाहिँ उहाँले यो यो कारणले बन्न सक्दैन भनेर चाहिँ आफूभन्दा सानो हो भन्ने हिसाबले चाहिँ उहाँले कन्भिन्स गराउन पनि सक्नुहुन्थ्यो नि त जस्तो लाग्छ मलाई चाहिँ मन्त्रीकालमा उहाँले। अनि सुदनज्यूको पनि कस्तो छ भने कुरा कहिलेकाहीँ कस्तो हुन्थ्यो भने अब मेयर हर्क साम्पाङलाई मात्रै त्यहाँनिर आरोपहरू लाउनुभन्दा पनि उहाँले पनि के भन्नुभएको छ भने कतिवटा चाहिँ स्पिचहरूमा के भन्नुभएको छ भने सम्भव छ भने होइन वडा वडामा एयरपोर्ट बनाऊ न त भनेर चाहिँ भन्नुभएको थियो कि। अनि वडा त्यस्तो त्यो त के अरे मन्त्री लेभलको व्यक्तित्व भएर चाहिँ वडा वडामा चाहिँ एयरपोर्ट बनाऊ न त भन्नु भनेको त न्यु खोज्नु जस्तो हो नि त होइन होइन। त्यसैले त्यसरी वडा वडामा होइन, वडा वडामा चाहिँ एयरपोर्ट बनाउन त चल्न सक्छ भने भनेर चाहिँ भन्नुभएको थियो। त्यो एउटा चाहिँ त्यो चाहिँ राम्रो होइन क्या।
उहाँ चाहिँ अभिभावक, त्यतिको नेतृत्व तहमा पुगेको, पर्यटन त्यत्रो दुई तिनवटा के अरे मन्त्रालयको मन्त्री हुनुभएको हो, आश लाग्छ नि त होइन। अनि त्यसरी नभनिदिनु भएको भए। अनि उहाँको अर्को पनि अभिव्यक्ति के थियो भन्दाखेरि, म त उहाँलाई एकदमै सम्मान गर्छु, तर उहाँले भनेका कुरा त भन्न पाइयो नि त होइन। हामीले मेयर हर्क साम्पाङले पनि त केही त्यस्तो खालको भन्नुभएको अभिव्यक्ति छ भने त भन्छौँ नि त, उहाँहरू त दुवैजना भगवान् त होइन नि त। हामीले उहाँले जे भन्नुहुन्छ त्यही कुरा स्वीकार्नुपर्छ भन्ने खालको, भगवान्को त स्वीकार गर्दैनौँ हामी आजकल होइन भनेदेखि त उहाँहरू जीवित मान्छे हो होइन। त्यो पनि हाम्रै पेरिफेरी, हाम्रै एज फ्याक्टरको सँगै सहकर्म गरिरहेको, भेटघाट भइराख्ने, दैनिक देखिराख्ने मान्छे। अनि उहाँको एउटा अभिव्यक्ति त्यो थियो होइन, वडा वडामा बनाउन त एयरपोर्ट चलाउन सकिन्छ भन्ने एउटा अभिव्यक्ति। र अर्को चाहिँ एयरपोर्ट बनाउनु भनेको चाहिँ टेम्पो चलाए जस्तो हो भनेर भन्नुभएको थियो होइन।
हो
त्यो अहिले पनि भिडियो रेकर्डहरू छन् होइन।
छन्।
अनि त्यसरी नभनिदिनु भएको भए चाहिँ उहाँले चाहिँ बोलाएर मेयर हर्क साम्पाङलाई चाहिँ बोलाउनु भएर सबै समितिहरू राखेर, त्यो सम्बन्धित समितिहरू राखेर होइन, यो कारणले चाहिँ एकदम सूक्ष्म हिसाबले सम्झाएर यो कारणले चाहिँ धरानमा एयरपोर्ट बन्न सम्भावना रहेनछ।
यो कारणले चाहिँ तर उहाँले त बन्छ भन्नुभयो नि त आज त बन्छ भन्नु चाहिँ एयरपोर्ट बन्छ, प्रश्न सोधिराखेका छन् त्यहाँ पत्रकारहरूले, एयरपोर्ट चाहिँ बन्छ, तर अब मान्छेको अथवा जनताको चाहना भावना अनुसार हामीले पनि गर्नुपर्ने हुन्छ, किनभने त्यहाँ एयरपोर्ट बनाउनु भनेको जनतालाई नै ऋण बोकाउनु भनेर पनि भनिराख्नु भएको छ उहाँले।
हो नि, बन्छ भन्नु। हो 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 हजुर।
त्यहाँनिर त्यहाँ बन्छ, तर त्यहाँनिर आवश्यकता छैन, त्यहाँ एयरपोर्ट बनाउनु भनेको चाहिँ जनतालाई ऋणको भारी बोकाउनु भन्ने खालको अभिव्यक्ति त्यहाँ छ।
त्यही र त उहाँ आफैले पनि हजुर हजुर
आज आएर चाहिँ त्यो छ होइन, योभन्दा अगाडि त बन्दैन भन्ने थियो नि त होइन।
हजुर। अनि एकदम त्यही त उहाँको कुरा अब हो, एकदमै उहाँकै प्रसङ्गमा हामी कुरा गरिरहेका छौँ।
दुईटा कुरा आयो क्या यहाँ अहिले।
उहाँले चाहिँ मेयरले चाहिँ अब यस्तो यस्तो गर्यो, मलाई पटक पटक चाहिँ भन्यो होइन, स्ट्याटसहरू लेखिरह्यो भन्नुभन्दा पनि मैले आफ्नो अभिव्यक्तिहरू के के दिएको थिएँ त अगाडि होइन, वचनहरू के के दिएको थिएँ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ फेरि व्यक्तिगत रूपमा भेटेर दिएको अभिव्यक्ति पनि होइन, सार्वजनिक ठाउँमा चाहिँ भन्नुभएको हो। पहिला चाहिँ बन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो के अरे यो छानबिन टोलीहरू पनि पठाइदिनु भएको हो होइन। अनि सबै कुरा हुन्छ हुन्छ भन्नुभयो क्या। अनि त्यो भइसकेपछि त अब हामीलाई त धरानको विकास चाहने मान्छे हो मेयर हर्क साम्पाङ होइन। अनि विकास चाहने मान्छेले त एउटा समृद्ध सहरमा के अरे एउटा एयरपोर्ट पनि आवश्यक छ होइन। धरान त झन् अझै हरेक हिसाबले सेन्टर हो, किन भन्दाखेरि यी पहाडी जिल्लाका सबै मान्छेहरू चाहिँ होइन धरानमा आएर चाहिँ स्टे गर्ने ठाउँ हो कि बस्ने ठाउँ हो। सट्ट यहाँ बसेर चाहिँ उहाँहरू पहाडबाट धरान आउनुहुन्छ, त्यस पछाडि चाहिँ प्लेन चढ्नुहुन्छ भन्ने हिसाबले पनि धरानमा चाहिँ एउटा एयरपोर्टको आवश्यकता छ भन्ने खालको हो होइन। अनि पहिला उहाँले नै आफै हुन्छ भनेर अभिव्यक्ति दिनुहुन्छ, अनि पछाडि होइन भनेर पनि उहाँले मजाले कन्भिन्स पनि गराउनुहुन्न होइन। अनि खालि मान्छेले अरूले यसो भन्यो उसो भन्यो भन्नेको आधारमा चाहिँ अब उहाँ जतिको मान्छेबाट त्यस्तो खालको मैले पनि अपेक्षा गरेको थिइनँ होइन। उहाँ आफैले पहिला हुन्छ भनिदिनुहुन्छ, अनि कहिले चाहिँ अब पछाडि अलिकति त्यो प्रेसर बढिसकेपछि चाहिँ अनि उहाँ आफैले भन्नुहुन्छ चलाउन सकिन्छ भने वडा वडामा एयरपोर्ट बनाऊ भन्ने भिडियो के अरे त्यो अभिव्यक्ति दिनुहुन्छ।
फेरि त्यो पनि छ एउटा।
अनि टेम्पो सञ्चालन गरे जस्तो हो र एयरपोर्ट बनाउनु पनि भनेर भन्नुहुन्छ। अनि आफूले बोलेका अभिव्यक्तिहरू पनि एकपल्ट चाहिँ उहाँले फेरि पछाडि फर्केर हेर्न जरुरी छ होइन। त्यसैले हजुरले त्यसरी अगाडिको आफ्नो अभिव्यक्तिहरू हेर्नुभयो भने चाहिँ मेयर हर्क साम्पाङको कमजोरी देखिन्न के, किनभने उहाँले त अगाडि बन्छ भनेको मान्छे त आशावादी हुन्छ नि त होइन। उहाँ त आशा बोकेर कति राम्रो कुराहरू गरेर अब एयरपोर्ट बन्छ भनेर सपनाहरू बोकेर हामीसँग कति सेयर गर्नुहुन्थ्यो होइन। अनि फेरि पछाडि बन्दैन भनिदिने, अनि बन्दैन पनि राम्रो गरी त मजाले एउटा चाहिँ विज्ञ टोलीहरू राखेर चाहिँ उहाँलाई बोलाएर काठमाडौँमा बोलाएर हुन्छ कि अब अभिभावक त यहाँ आउँदा पनि हुन्थ्यो त, पर्यटन मन्त्रालय सम्हालेको मान्छे एक दिन धरानमा यत्रो धेरै चाहिँ अनुरोध गरिरहेका छन् भन्ने भइसकेपछि एक दिन उहाँ आउनु भएर ल त्यो विशेष टोलीहरू ल्याएर होइन, विशेषज्ञहरू ल्याएर यो हिसाबबाट बन्न नसक्ने भयो भनेर भन्दा त के हुन्थ्यो त? उहाँलाई त अभिभावक सम्झिनु भएको छ नि त मेयर हर्क साम्पाङले। त्यसैले मेयर साम्पाङलाई मात्रै आरोपहरू लगाइराख्नु मलाई चाहिँ त्यति ठिक लाग्दैन, ठिक लाग्दैन।
हुन त उहाँको हामीले विरोध पनि गरेका होइनौँ होइन, उहाँको हामी शुभचिन्तक नै हौँ, उहाँको कामको हामी भित्रैदेखि जहिले पनि हामीले प्रशंसा गरी नै राखेका छौँ होइन।
होइन होइन होइन, एकदमै ठुलो शुभाकाङ्क्षी म अझै विशेष एकदमै सधैँ
तर अलिकति विगतमा भनेका कुरा र अहिलेको भनेको कुराहरूमा अलिकति मेल पनि खाएको छैन।
मेल त्यही
त्यसो भएको हुनाले गर्दाखेरि के हो त भन्ने हिसाबले हामी यो कुरा मात्रै गरिराखेका छौँ होइन।
भने हो, त्यही त। अनि हजुरले अब बोल्दाखेरि अब माननीयज्यूले अहिले पनि अब त्यसरी नभनिदिनु होला होइन। उहाँले कहिले पनि आफू मात्रै जिन्दाबाद भन्ने भएको भएदेखि त, अरू मुर्दाबाद भन्ने भएको भएदेखि त किन यसरी बिहान के अरे 5 बजीदेखि चाहिँ श्रमदान गर्न आफै कुटे कोदालो लिएर झम्पल लिएर सँगसँगै हिँड्नु पर्थ्यो होइन। उहाँ त एउटा नेतृत्व गर्ने मान्छे, निर्देशन मात्रै गरेर ए तँ झ्याम्पल खन तैँले गर भनेर उहाँ त निर्देशन मात्रै गर्दा हुन्थ्यो नि त होइन। तर सँगसँगै श्रमदाताहरूसँग चाहिँ त्यो बल पनि बराबर, बुद्धि पनि बराबर चाहिँ काम गरिरहेको मान्छे भएकोले गर्दाखेरि पनि कसैले पनि यसले चाहिँ उसको मात्रै भलो चाहेको छ भनेर कसैले भन्नु चाहिँ मूर्खता नै हुन्छ।
जस्तो एयरपोर्टको कुरामा उहाँले एउटा कुरा मलाई चाहिँ मन पर्यो होइन, किनभने अनावश्यक धरानमै किन विराटनगर हुँदा हुँदा अथवा विराटनगरमै गएर जनताले चाहिँ सेवा लिन सक्छन्, धरान किन बनाउने? अनि अर्को कुरो त्यहाँ एयरपोर्ट बनाउने हो भनेदेखि जनतालाई ऋण, नेपाली जनताको ढाडमा त ऋण त थुप्रो छ होइन, फेरि ऋण थप्ने काम किन गर्ने भन्नेको कुरा पनि त आयो नि त।
अब होइन, अब त्यो होइन, त्यो पनि राम्रै हो।
त्यो पक्ष उहाँको पनि त राम्रो छ नि त,
त्यसो भए यदि त्यसरी त्यो पछाडि चाहिँ जनताहरूलाई भार हुन्छ, ऋण अझै थपिन्छ भन्ने लाग्ने व्यक्तिले चाहिँ अब त्यत्रो मन्त्रालयको जिम्मेवारी पाएको मान्छेले अगाडि चाहिँ किन हुन्छ भन्नुभयो त भन्ने कुरा आयो नि त।
जनतालाई किन ऋण बोकाउने
अगाडि भनिसकेपछि त त्यसलाई चाहिँ मजाले सेफ ल्यान्डिङ गर्नु पर्यो नि त होइन। अनि पछाडि चाहिँ जनताको टाउकोमा भार देख्ने होइन, जनताले भार सम्झेको थिएन त, हामीलाई धरानमा एयरपोर्ट चाहिन्छ, एयरपोर्ट चाहिन्छ। ल म्याक्सिमम् जनतालाई रिभ्यू लिनुहोस् त, धरानको जनतालाई हामीलाई एयरपोर्ट चाहिन्छ। अझै त्यो एयरपोर्टको छेउछाउमा हाम्रो आफ्नो परिवारहरूको घडेरीहरू जग्गाहरू छ क्या, उहाँहरूले के भन्नुहुन्थ्यो भने ल यहाँ त एयरपोर्ट बन्यो भने त मिना म त मेरो जग्गै अलिकति बरु काटेर दिन्छु होइन भनेर चाहिँ के अरे धरानी जनता चाहिँ धरानमा एयरपोर्ट बन्छ भन्दा त्यति उत्साहित हुनुहुन्थ्यो।
छन्।
यति चाहिँ सुनभन्दा महँगो के अरे जग्गा भूमिलाई चाहिँ अलिकति बरु म त्यसको लागि काटेर पनि दिन चाहन्छु भन्ने चाहिँ त्यही एयरपोर्ट बन्ने छेउछाउमा भएका हाम्रो आफन्तजनहरू अहिले पनि हुनुहुन्छ।
भनेपछि पहिलो कुरो त त्यहाँ एयरपोर्ट बनाउने भनेर प्रस्ताव सुरुमै लानु नै त्यसो भन्दा गल्ती भयो।
एकदम।
आज एयरपोर्ट नबन्नुको कारण चाहिँ होइन, बनेन नि त, बनेको भए त ठिक थियो होइन, प्रस्ताव लगियो, जनतालाई पनि त्यो खालको गराइयो होइन, अहिले एयरपोर्ट बनेन।
हजुर हो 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 हो, एयरपोर्ट बनेन एउटा
मेयर हर्क साम्पाङले त के बन्छ कि बन्दैन भनेर
कि वार कि पार होइन।
कि पार भन्नुभयो खा।
हो त्यही त। अब उहाँ पर्यटन मन्त्री भएको बेला चाहिँ उहाँको क्षेत्रमा पर्ने हो नि त, उहाँको मन्त्रालयमा पर्ने हो। त्यति बेला चाहिँ मेयर हर्क साम्पाङको त्यही तपाईँले भन्नुभयो जस्तै होइन, त्यहाँ यदि एयरपोर्ट बन्दैन थियो भने त्यत्रो जग्गाहरू चाहिँ कसरी त्यस्तो खालको चाहिँ के अरे दुरुपयोग भइरहेको छ होइन त। त्यहाँको जग्गाहरूलाई चाहिँ एयरपोर्ट बनाउँछु भनेर किनेर चाहिँ जग्गा प्लानिङ गरेर चाहिँ बिक्री वितरण भएर चाहिँ अत्यधिक घर संरचनाहरू निर्माण भइसके होइन। अनि त्यसरी त त्यो त त्यस्तो खालको त भ्रष्टाचार त गर्नु भएन नि त होइन। अनि एउटा प्रयोजनमा जग्गा लिने र अर्को प्रयोजन गरिदिने भन्ने कुराको चिरफार पनि होस् भन्ने चाहना पनि हो नि त त्यो होइन।
हो हो।
यदि एयरपोर्ट बन्दैन, सम्भव थिएन रहेछ भने त्यो पहिला के अरे जसले चाहिँ एयरपोर्टको लागि जग्गाको कुरा गर्नुभएको त्यो चाहिँ फिर्ता हुनु पर्यो भन्ने पनि हो नि त होइन। अनि त्यो दुइटै कुरा पार लागेन नि त होइन।
फेरि त्यो त तपाईँको फेरि नेपाल सरकारले एयरपोर्ट त बनाउने हो नि त खास त होइन, तर त्यहाँ त प्राइभेट कम्पनी अथवा संस्थाको नाममा लिएको अथवा संस्थाले एयरपोर्ट बनाउनु खोजेको जस्तो छ फेरि त्यहाँ त। अनि अन्तिममा गएर त त्यो जग्गा चाहिँ किनबेचकै लागि अथवा प्लटिङको लागि व्यापारको लागि गरेको हो भन्ने पनि अहिले पछिल्लो समय चाहिँ आशंका हामी गर्न सक्छौँ।
होइन यो मलाई त धेरै कुरा, म पनि एउटा सोझो नागरिक नै पर्छु क्या। मलाई पहिला पहिला त्यति धेरै कुरा यस्तो कुराहरू थाहा हुँदैन थियो। जब हर्क साम्पाङ मेयर हुनु भइसकेपछि हामीले सँगै काम गरेर हिँड्नुपर्ने भयो होइन, धरानको हितको लागि, धरानको विकासको लागि, समृद्धिको लागि होइन। हामी जस्तो सचेत नागरिकले काम गर्नै पर्ने भयो। काम गरेर हिँड्दाखेरि मैले पनि धेरै बुझ्ने अवसर पाएँ।
होइन।
भनेपछि त्यहाँ घाम लागेको थिएन त्यस्तो ठाउँमा तपाईँको मन मस्तिष्कमा उहाँको अभियान अथवा उहाँ आइसकेपछि घाम लागे।
म जहाँ अहिले बसेको छु, के अरे हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि यो ठाउँ नै मैले टेकेको थिइनँ भनेपछि कस्तो होला होइन। म आउँथेँ अलिकति पुलसम्म, पुलदेखि यतै हिँडेको थिइनँ भनेपछि होइन। म यत्रो धरानमा बसेर यत्रो काम गर्ने मान्छे, म जतिको मान्छे त यहाँसम्म आएन भने अहिले यो ठाउँहरूलाई चाहिँ यत्रो चाहिँ सुन्दर पार्क बनाएर चाहिँ मासिक रूपमा चाहिँ 6 लाखसम्मको चाहिँ अराउन्ड 6 लाख अब होइन, 6 लाखको चाहिँ इन्कम जेनेरेट हुन लाग्दैछ होइन मासिक अस्ति के अरे यो शुल्क होइन।
मासिक 6 लाख।
अनि अस्तिको महिनासम्म अराउन्ड 4.5 लाखसम्म इन्कम स्रोत भइरहेको थियो। यो पार्क घुम्न आउनेहरूले 15 रुपियाँ, पहिला 10 रुपियाँ थियो, अहिले भर्खर अस्ति चाहिँ नगरसभा पछाडि चाहिँ 15 रुपियाँ शुल्क बनाएछ होइन।
ओहो।
अब म त्यतिन्जेलसम्म 2 वर्ष अगाडि यो ठाउँमा नटेकेको मान्छे हामी र हाम्रो टिम लागेपछि महिनामा चाहिँ अराउन्ड 6 लाख जतिको चाहिँ धरान उपमहानगरपालिकालाई स्रोत बनाइदिने मान्छे म जतिको मान्छे त म आएको थिइनँ होइन। अहिले त हामीले यतिको स्रोत हुने बनाइदिइसकेका छौँ होइन। यसलाई संरचनाहरू बढाउने, अझै बढाउने होइन। विकास त कहिले रोकी गति सके अन्त्य हुँदैन रहेछ नि त, यो निरन्तर रूपमा चलिरहँदो रहेछ। एउटा सक्यो अर्को, अर्को सक्यो अर्को होइन, कन्टिन्यू रूपमा हुँदाखेरि त यहाँ त मासिक रूपमा त अब बिस्तारै गोर्खाली चौतारा, अब यो श्रमदान चौतारा सकेपछि अझै पर्यटक बढ्ने रहेछन्।
बढ्नेछ,
अनि त्यस पछाडि के अरे अनि के अरे गोर्खाली चौतारा बनाएपछि अझै पर्यटकहरू बढ्छन् होइन।
इन्कम पनि बढ्छ लगानी भएपछि त।
अनि त्यसमा चाहिँ 15को ठाउँमा हाम्रो संरचनाहरूको आधारमा 15को ठाउँमा 20 रुपियाँ शुल्क हुनसक्छ होइन। मान्छेले चाहिँ श्रमदान र आर्थिक दान गरेर चाहिँ लाखौँ लाखको यत्र यत्र चाहिँ के अरे पर्यटन सम्बन्धी पार्कहरू बन्दैछन् भने होइन, बनेको छ भने पर्यटकले 20 रुपियाँ तिर्नलाई नाइ त भन्नुहुन्न होला नि त होइन। सबैले गरेको छ। यहाँ कतिले भन्नुहुन्छ मैले यो 20-15 रुपियाँ तिरेकोले मलाई मजा आएन, तपाईँहरूले चाहिँ यहाँ के अरे सहयोग पेटिका राख्नुहोस् होइन, सहयोग बक्स राख्नुहोस्, म 1000 1500 2000 त्यो चाहिँ उमा चाहिँ दिन चाहन्छु भनेर भन्ने धेरै पर्यटकहरू पनि देखाएको छौँ होइन।
हजुर।
भनेपछि हामी जतिका मान्छे चेतनशील मान्छेलाई त त्यो कुरा थाहा थिएन धरानको एयरपोर्ट सम्बन्धमा जिस्टमा होइन। अहिले मेयर आइसकेपछि थाहा पाएपछि म त छाँगैबाट फसेको छु होइन, एकदमै।
अब यहाँ शुल्कको कुरा मैले थोरै जोड्न चाहेँ। चिया पसलतिर हामी गफ गरेका सुन्छौँ होइन, उहाँहरू पनि एकदमै अस्पष्ट छन् क्या, किनभने यहाँ उठेको जति पनि रकमहरू छ नि यी चिजहरू चाहिँ कहाँ जान्छन्, कुनै सङ्घ संस्थाले चाहिँ लिएर त्यस पछाडि कमिसन खाएर चाहिँ बाँकी चाहिँ नगरपालिकालाई दिन्छ भन्ने खालको कतिको बुझाइ छ। तपाईँ यो प्रत्यक्ष रूपमा यो श्रम संस्कृति पार्कको यो संरचनाहरूमा चाहिँ निर्माण कार्यमा जोडिएका कारणले गर्दाखेरि कति थाहा छ हो चाहिँ के हो खास?
होइन, यो त
सिधै नगरपालिकामा जान्छ कि अथवा यहाँ कहीँ कुनै सङ्घ संस्था छ त्यो सङ्घ संस्थाले लिएर अनि नगरपालिकालाई दिने के हो यो खास चाहिँ?
होइन, यो चाहिँ कस्तो छ भने यो सुरुवाती दिनदेखि जुन दिनदेखि यहाँ टिकटहरू राखियो होइन, त्यहाँबाट सङ्कलन हुनलाई 1 महिना लाग्छ सुरुको होइन। त्यहाँदेखि नै धरान उपमहानगरपालिकामै हो यहाँको चाहिँ के अरे जति आउँछ सबै धरान उपमहानगरपालिकामै, काहीँ काहीँ छैन।
भनेपछि कुनै सङ्घ संस्थाले उठाएको होइन, यो रेखदेख गरे होइन।
त्यो के रहेछ भने पहिला पहिला चाहिँ त्यो टेन्डर सेन्डर अनि अथवा त्यो चाहिँ यति प्रतिशत मानौँ के अरे 10 लाख बिक्री, 10 लाखको टिकट बिक्री भयो भने 5 लाख उता बुझाउने र 5 लाख एउटाले चाहिँ उमा लिने, जस्तै त्यो के भन्छ भाडामा भन्छ के भन्छ मलाई त्यति
पहिले भानुचोकको घन्टाघर पनि त्यस्तै थिएछ होइन त, कुनै संस्थाले चलाउँथेछ।
हो त्यस्तो। अनि हो त्यस्तो एउटा कुनै एउटा संस्थाले चलायो अनि उदाहरणको लागि त्यहाँ मानौ 10 लाखको टिकट बिक्री भयो होइन, अनि त्यसमा 5 लाख रुपियाँ उता नगरलाई दियो, 5 लाख चाहिँ त्यही जसले जुन संस्थाले लिएको छ नि जिम्मेवारी उसले चलायो, त्यस्तो थियो रहेछ। त्यस्तो छैन, यहाँ छैन, डाइरेक्ट कुनै संस्था छैन।
यहाँ छैन, यहाँ कुनै संस्थाको आबद्ध छैन यहाँ।
हामीले यो टिकटबाट उठेको पैसाले एकै रुपियाँ यहाँ बाँकी रहेका संरचना निर्माण गर्दाखेरि 1 रुपियाँ पनि लगाएका छैनौँ। यो इन्टरलकमा मैले अस्ति हामीलाई लाग्थ्यो, अब त इन्कम यही पार्कहरूमा घुम्न जानेले टिकटको शुल्क तिरेर के अरे आएको बजेटले बाँकी रहेका संरचनामा खर्च गर्दा नि हुन्थ्यो नि त होइन। आखिर यही ठाउँबाट चाहिँ इन्कम भएको हो नि त होइन। त्यही इन्कम स्रोतले चाहिँ यो बाँकी के अरे जोड्दा नि हुन्थ्यो नि। तर हामी आफै जनताले पनि चाहेनौँ, किनभनेदेखि होइन हामी अब त्यहाँ जम्मा भएका होइन, जम्मा भएको त्यो शुल्क होइन त्यो छ त्यो चाहिँ धरान उपमहानगरपालिकाको बजेट बनेर धेरै भएर बसोस् होइन, बनोस्, बजेट बढ्न सहयोग गरोस्। हामी त हामीलाई सहयोग गर्ने दाताहरू होइन, थोरै थोरै जसले जति सक्नुहुन्छ होइन, उहाँहरूको लाई जोडेर होइन, थोपा थोपालाई मिलाएर चाहिँ हामीले चाहिँ सागर बनायौँ बन्छ भने जस्तै कुराहरूलाई सबै कुराहरूलाई सञ्चय गर्दै हामीले चाहिँ यो निर्माणहरू जति सक्छौँ जनताको तहबाट गरौँ भन्ने चाहिँ हाम्रो टिमको छ। हामीले यहाँबाट उठेको शुल्कको 10 रुपियाँ पनि खर्च गरेका छैनौँ, सबै धरान उपमहानगरपालिकामा जान्छ, सिधै जान्छ, सिधै।
सिधै जान्छ। हस्
कसैले शङ्का गर्नु पर्दैन। तपाईँहरूले त्यो बुझ्न चाहनुहुन्छ भने धरानकै यही प्रवेश गेटमा आएर सोध्न सक्नुहुन्छ र कहाँ जान्छ भन्ने व्यक्ति हामी निर्माण समितिको मेजर भएकोले गर्दाखेरि हामीलाई पनि सबै कुरा थाहा छ। हामीसँग पनि यहाँहरूले चाहिँ लागेका जिज्ञासाहरू चाहिँ पुरा गरिदिन सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
धन्यवाद।